जय मसीह। कस्तो हुनुहुन्छ? सन्चै छौँ, गर्मी बढेको छ है। परमेश्वरलाई धन्यवाद भएको हो सर्वप्रथम। आज फेरि धेरै लामो समय पश्चात फेरि यहाँहरूको बिचमा जीवित परमेश्वरको वचनलाई लिएर आउने यो सुवर्ण अवसर, यो मौका परमेश्वरले मलाई दिनुभएको छ। धन्यवाद छ हाम्रो सम्पूर्ण अगुवाज्यूहरूलाई। अनि आज हामी वचनमा प्रवेश गर्न गइरहेका छौँ। उत्पत्तिको पुस्तक 16 अध्यायलाई हामी हेर्नेछौँ। 16 अध्यायको 1 देखि 8 पदसम्म म यहाँहरूको बिचमा यो खण्डलाई पाठ गरिदिनेछु। यहाँ यसरी लेखेको छ, आफ्नी पत्नी साराईबाट अब्राहामको कोही सन्तान भएको थिएन, तर हागर नाउँ भएकी तिनकी एउटी मिस्री कमारी थिई। साराईले अब्राहामलाई भनिन्, हेर्नुहोस्, परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ, यसकारण मेरी कमारी कहाँ जानुहोस्, सायद त्यसबाट मेरो निम्ति सन्तान हुन सक्छ। अब्राहामले साराईको कुरा माने। अब्राहाम कनानमा बसेको 10 वर्षपछि तिनकी पत्नी साराईले आफ्नी कमारी मिस्री हागरलाई आफ्ना पति अब्राहामलाई तिनको पत्नी हुनलाई दिइन्। अनि तिनी हागर कहाँ गए र त्यो गर्भवती भइन्। जब त्यसले म गर्भवती भएछु भनी थाहा पाई, तब त्यसले आफ्नी मालिकनीलाई तुच्छ दृष्टिले हेर्न लागि। साराईले अब्राहामलाई भनिन्, म माथिको अन्याय तपाईँकै शिरमाथि परोस्। मैले आफ्नी कमारी तपाईँकै काखमा दिएँ र त्यो गर्भवती हुने बित्तिकै मलाई तुच्छ दृष्टिले हेर्न लागि। परमप्रभुले तपाईँ र मेरो बिचमा इन्साफ गरिदिउन्। तर अब्राहामले साराईलाई भने, हेर, तिम्री कमारी तिम्री हातमा नै छे, त्यसलाई जे गर्न मन लाग्छ त्यही गर। तब साराईले त्यससित कठोर व्यवहार गर्न लागिन् र त्यो तिनको सामुन्नेबाट भागेर गइन्। परमप्रभुका दूतले त्यसलाई उजाड स्थानमा शूरतिर जाने बाटोकै पानीको मूलनेर भेटाए र तिनले सोधे, ए साराईकी दासी हागर, कहाँबाट आइस र कता जाँदैछस्? त्यसले भनी, मेरो मालिकनी साराईको सामुन्नेबाट भाग्दैछु। हुन्छ, वचन पढाइ अनि वचन सुनाइमा परमेश्वरले हामी सबै मण्डली परिवारहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आजको वचन चाहिँ विशेष गरी म यो 8 पदलाई विशेष गरी केन्द्रित भएर यहाँहरूको बिचमा आजको वचनलाई हामी हेर्नेछौँ। 8 पदमा यसरी लेखेको छ, र तिनले सोधे, ए साराईकी दासी हागर, कहाँबाट आइस र कहाँ जाँदैछस्? त्यसले भनी, मेरी मालिकनी साराईको सामुन्नेबाट भाग्दैछु। आज हामी विशेष गरी दुईवटा प्रश्नहरूको बारेमा आज हामी हेर्नेछौँ। कहाँबाट आयो र कहाँ जाँदैछौ? Where are you come from and where are you going? है, कहाँबाट आयो र कहाँ जाँदैछ? यहाँनिर चाहिँ स्वर्गदूतले हागरलाई सोधिरहेको छ, तिमी कहाँबाट आयो र तिमी कहाँ जाँदैछौ? Where are you come from and where are you going? तिमी कहाँ जाँदैछौ? है, यो दुईवटा प्रश्नको बारेमा आज हामी मण्डलीले चाहिँ के कुराहरू सिक्नेछौँ? विशेष गरी यो स्वर्गदूतले हागरलाई दुईवटा प्रश्न गर्नुभएको छ, तिमी कहाँबाट आयौ र तिमी कहाँ जाँदैछौ? है, र यो उत्तरमा जानुभन्दा अगाडि अलिकति यसको पृष्ठभूमिलाई हामी हेर्नेछौँ। अब्राहामलाई परमेश्वरले चाहिँ छोरा दिन्छु भनी प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले अब्राहामलाई छोरा दिन्छु भनी प्रतिज्ञा मात्र गर्नु भएन, परमेश्वरले चाहिँ अब्राहामलाई चाहिँ आशिष दिने कुरा पनि गर्नुभएको छ। जुन कुरा चाहिँ हामी उत्पत्ति 15 अध्यायको 1 देखि हामी 5 पदसम्म हामी त्यहाँ हेऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरसित अब्राहमको त्यहाँनिर एक प्रकारको संवाद भएको छ। जब परमेश्वर चाहिँ अब्राहम कहाँ दर्शनमा देखा पर्नुभयो र परमेश्वर अब्राहम कहाँ बोल्नुभयो, त्यहाँनिर अब्राहम र परमेश्वर बिचमा भएको एउटा संवादलाई हामी भेटाउँदछौँ है। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको छ। के प्रतिज्ञा गर्नुभएको छ? छोरा दिन्छु भनी उहाँले प्रतिज्ञा गर्नुभएको छ। किनभने अब्राहमसँग सन्तान अथवा छोरा थिएन है। अनि उत्पत्ति 15 अध्यायको 1 देखि हामी 5 पदसम्म म यहाँहरूको निम्ति पाठ गरिदिनेछु। यदि तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले आफ्नो बाइबललाई हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ परमेश्वरले अब्राहमसँग गर्नुभएको प्रतिज्ञाको कुराहरू, आशिषको कुराहरू चाहिँ यहाँनिर गर्नुभएको छ। अनि यहाँ यसरी लेखेको छ, त्यसपछि दर्शनमा अब्राहम कहाँ परमेश्वरको वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुनेछु। Do not be afraid, I am your shield. हेर्नुहोस् त, परमेश्वरले अब्राहमलाई के भनिराखेको छ? दर्शनमा अब्राहम कहाँ देखा परेर परमेश्वरको वचन चाहिँ अब्राहम कहाँ यहाँ आएको छ, त नडरा, किनभने तेरो ढाल म नै हुनेछु। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र भनेर यहाँनिर प्रश्न गर्नुभएको छ। किनभने म सन्तानविहीन नै छु, मेरो घरको उत्तराधिकारी दमस्कसको एलिजार हुनेछ। यहाँनिर अब्राहमले चाहिँ परमेश्वरलाई भनिराखेको छ। के भनिराखेको छ अब्राहमले? हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? तपाईँले मलाई के दिनुहुन्छ र? यहाँनिर प्रश्न सोधिरहेको छ परमेश्वरलाई। किनभने म के छु? सन्तानविहीन छु र मेरो घरको उत्तराधिकारी दमस्कसको एलिजर हुनेछ। तर फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको दासलाई मेरो उत्तराधिकारी हुनेछ। यदि तपाईँले मलाई फेरि छोरा दिनु भएन, सन्तान दिनु भएन भने मेरो शेषपछि चाहिँ जुन दमस्कसबाट आएको त्यो एलिजर, जुन मेरो दासबाट जन्मेको त्यो छोरा नै के हुनेछ त? उत्तराधिकारी हुनेछ भनेर अब्राहमले चाहिँ परमेश्वरले भनिरहेको छ। र परमेश्वरले के भन्नुभएको छ भने 4 पदमा, तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। हालेलुया। यहाँ अब्राहमको प्लानिङमा चाहिँ के छ भने उसित ऊ सन्तानविहीन भएको कारणले ऊ चाहिँ धेरै चिन्तामा छ है। एउटा सन्तान नहुनुको पीडा चाहिँ कस्तो हुन्छ भन्ने कुरा हामीले अस्ति हागरको जीवनबाट पनि हेर्दै थियौँ है। जब जब अब्राहमले वर्षेनी एउटा अग्लो डाँडामा चाहिँ गएर प्रभुलाई आराधना बलिदान चढाउने क्रममा एल्कानाले हैन, हन्ना एल्काना तिनीहरू जुन परिवार थियो उसको साउताले चाहिँ है हन्नालाई चाहिँ यस्तो प्रकारको तुच्छ व्यवहार गर्थ्यो। अनि एउटा सन्तान नहुनुको पीडा एउटा महिलालाई कस्तो हुन्छ? सबैको सन्तान छ, छोराछोरी छ, आफ्नो मात्रै छैन होइन, सबै रमाइराखेको छ, ऊ मात्रै हुन त श्रीमान त छ, तर पनि एउटा आफ्नो सन्तान नभएको कारणले एकदम न्यास्रो तरिकाको थियो है। यहाँनिर अब्राहम चाहिँ के छ भन्दाखेरि उसले चाहिँ बडो चिन्तामा छ। अब्राहम एउटा धनाढ्य व्यक्ति थिए। हामी उत्पत्तिको पुस्तक 13 अध्यायमा हामी त्यहाँ पाउन सक्छौँ, अहिले हामी हेर्नेछौँ। अनि यहाँनिर 4 पदमा चाहिँ परमेश्वरको वचन चाहिँ अब्राहम कहाँ के आएको छ भन्दाखेरि अब्राहमले म सन्तानविहीन छु, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने ऊ त्यति बेला 75 वर्षको भइसकेको थियो अब्राहम, र सारा चाहिँ 65 वर्षको उमेर थियो, जहाँ कि साइन्टिफिक हिसाबले पनि एउटा सन्तान प्रजनन यो जुन प्रक्रिया छ छोरी मान्छेको 40देखि माथि कटिसकेपछि प्रायः जसो कम मात्रामा चाहिँ नि होइन सन्तानको ऊ हुँदछ, यो प्रुफ भएको कुरा हो। तर यहाँनिर अब्राहम 75 वर्ष पुगिसकेको छ, सारा 65 वर्ष पुगिसकेको छ है। र 100 वर्षमा र 90 वर्षमा सारा र अब्राहमको जीवनमा चाहिँ परमेश्वरले एउटा उद्योगको काम गर्नुहुन्छ।
परमेश्वरले छोरा दिनुहुन्छ। आमेन। अनि यहाँनिर यो कुरा भनेको छ 4 पदमा, त्यो कुरा भनिराख्दाखेरि 4 पदमा परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, त्यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ है। 5 पदमा अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, परमेश्वरले आकाशतिर हेरेर तारा गन, के गर्न सक्छस् कि गर्न सक्दैनस्, गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरो सन्तानहरू पनि त्यस्तै हुनेछ। हालेलुया। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा मात्रै गर्नु भएन, प्रतिज्ञाको साथसाथै आशिष दिने कुरा पनि गर्नुभएको छ। हालेलुया। अनि आकाशको तारालाई देखाएर भन्नुभएको छ, के यो तारा तैँले गर्न सक्छस्? गर्न सक्दैनस्। अनकाउन्टेबल भन्छ होइन, गर्न नसकिने खालको जुन सङ्ख्यामा चाहिँ तिम्रो सन्तानलाई चाहिँ म के गर्नेछु त, आशिष दिनेछु भनेर चाहिँ यो प्रतिज्ञा र आशिष चाहिँ परमेश्वरले अब्राहमलाई गर्नुभएको छ। अनि यहाँनिर अब्राहम अत्यन्तै धनाढ्य व्यक्ति थिए। उत्पत्ति 13 अध्यायलाई को 2 पदमा हामी हेऱ्यौँ भने चाहिँ अब्राहम चाहिँ अत्यन्तै धनी व्यक्ति थिए। त्यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुनेछ। म तपाईँहरूको निम्ति पाठ गर्नेछु। उत्पत्ति 13 अध्यायको 2 पदमा, पालिने पशु र सुन चाँदी भएकाले अब्राहम अति धनाढ्य थियो है। उसित चाहिँ प्रशस्त मात्रामा पालिने पशुहरू, सुन चाँदीहरू प्रशस्त भएको कारणले अब्राहम चाहिँ को थिए त, के थिए त, धनाढ्य, एकदमै धनी व्यक्ति थिए। उसको घरमा तालिम पाएका तालिम होइन 318 जना त दासहरू मात्र थिए। यो चाहिँ उत्पत्ति 14:14 तपाईँले त्यहाँ पाउन सक्नुहुनेछ। भनेपछि चाहिँ अब्राहम चाहिँ उसको घरमा सेक्युरिटीको हिसाबले 318 जना तालिम प्राप्त भएका दासहरू थिए। भनेपछि अब्राहम कतिको धनी थिएछ भन्ने कुराहरू तपाईँ र मैले कल्पना गर्न सक्दैनौँ। यति धेरै धनाढ्य व्यक्ति आज संसारमा हेर्यौँ भने कति संसारमा पनि धेरै धनाढ्य व्यक्तिहरू हामी भेटाउँछौँ है। तर त्योभन्दा पनि अब्राहम चाहिँ अत्यन्तै त्यो समयको धनाढ्य व्यक्ति थियो। अब उसित प्रशस्त मात्रामा थियो, सबै कुरा उसलाई अभाव थिएन, तर एउटै कुरा उसित अभाव र कमी थियो, त्यो चाहिँ के थियो त, उसित सन्तान थिएन। त्यो सन्तान नभएको कारणले गर्दाखेरि उसले चाहिँ सोच्ने गर्थ्यो, अब मेरो शेषपछि यो सारा अधिकार, यो सारा धन सम्पत्ति चाहिँ होइन कसले अधिकार गर्ने भन्ने कुरामा चाहिँ ऊ बडो चिन्तित अवस्थामा थियो। अनि त्यो अवस्थामा चाहिँ यहाँनिर के भएको छ भने उत्पत्ति 16 अध्यायमा जुन हामीले अहिले पढ्यौँ, ठ्याक्क मैले यसको पृष्ठभूमिलाई जोड्न खोजेको छु। र सारा आफैले अब्राहमलाई, आफ्नो श्रीमानलाई चाहिँ अब हामीसित सन्तान छैन, सन्तान भएन होइन, परमेश्वरले मेरो कोख बन्द गरिदिनु भयो, अब तपाईँ के गर्नुहोस्, तपाईँ चाहिँ आफ्नो के अरे हाम्रो दासी हागर कहाँ गएर तपाईँले उसित विवाह गर्नुहोस्, ताकि उसले चाहिँ यदि सन्तान जन्मायो भने त्यो चाहिँ मेरो लागि, हाम्रो लागि र हाम्रो उत्तराधिकारी बन्नेछ भन्ने जुन प्लान योजना चाहिँ साराले बनाउँदछ, यो चाहिँ एउटा मानवीय एउटा मानिसले बनाएको योजना मात्र थियो। किनभने उनीहरू सन्तानविहीन अवस्थामा थियो, उनीहरूलाई समस्या थियो, किनभने बुढेसकाल लागिसकेको थियो, उनीहरूसँग धेरै चिन्ता थियो है, यति धेरै धनाढ्य है धन सम्पत्ति, अब उनीहरूको शेषपछि त्यो कसले लाने त, अब कि त त्यो उनीहरूको घरमा बसेको मानिसहरूको नाममा त्यो हुनेछ भन्दाखेरि होइन होइन, परमेश्वरले भन्नुभएको छ म तिमीबाटै तिम्रै छोरा तिम्रै सन्तानलाई चाहिँ म त्यो अधिकार बनाउनेछु। त्यो एउटा अचम्मको कुरा थियो, जहाँ ती अब्राहम 75 वर्ष पुगिसकेको वृद्ध अवस्थामा परमेश्वरको बोलावट अब्राहमलाई यो दिनुभएको छ। अनि उत्पत्ति 16 अध्यायको 1 देखि 7 पदसम्म म तपाईँहरूलाई पढिदिने। आफ्ना पत्नी सारैबाट अब्राहमको केही सन्तान भएको थिएन, तर हागर नाउँ भएको तिनको एउटी मिश्री कमारी थिइन्। सारैले अब्राहमलाई भनिन्, हेर्नुहोस्, परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ, यसकारण मेरो कमारी कहाँ जानुहोस्, सायद त्यसबाट मेरो निम्ति सन्तान हुन सक्छ।
अब्राहमले साराईको कुरा माने। अब्राहम कानानमा बसेको 10 वर्षपछि तिनको पत्नी साराईले आफ्नी कमारी मिश्री हागरलाई आफ्ना पति अब्राहमलाई तिनको पत्नी हुनलाई दिइन्। साराईले अब्राहमलाई भनिन्, म माथि। अनि तिनी हागर कहाँ गए र त्यो गर्भवती भई। जब त्यसले म गर्भवती भएछु भनी थाहा पाई, तब त्यसले आफ्नी मालिकनीलाई तुच्छ दृष्टिले हेर्न लागि। साराईले अब्राहमलाई भनिन्, म माथिको अन्याय तपाईँकै शिरमाथि परोस्। मैले आफ्नी कमारी तपाईँकै काखमा दिएँ र त्यो गर्भवती हुने बित्तिकै मलाई तुच्छ दृष्टिले हेर्न लागि। अब परमप्रभुले तपाईँ र मेरो बीचमा इन्साफ गरिदिउन्। तर अब्राहमले सारैलाई भने, हेर, तिम्री कमारी तिम्रै हातमा छे, त्यसलाई जे गर्न मन लाग्छ त्यही गर। तब सारैले त्यससित कठोर व्यवहार गर्न लागिन् र त्यो तिनको सामुन्नेबाट भागेर गइन्। अनि त्यो भाग्दै गर्दाखेरि चाहिँ यहाँनिर अनि 7 पदमा परमप्रभुका दूतले त्यसलाई उजाड स्थानमा सुरतिर जाने बाटोकै पानीको मूलनिर भेटाए। 8 पदमा तर र तिनले सोधे, ए साराईकी दासी हागर, कहाँबाट आइस र कहाँ जाँदैछस्? त्यसले भनी, म मेरो मालिकनीको सामुन्नेबाट भाग्दैछु। है, आज दुईवटा प्रश्नको बारेमा यहाँहरूको बिचमा, तिमी कहाँबाट आयो? Where are you come from? र तिमी कहाँ जाँदैछौ? And where are you going? है, यदि मैले तपाईँहरूलाई सोधेँ भनेदेखि तपाईँहरूले पक्कै पनि कतिले जुन ठाउँबाट आउनुभएको हो त्यो ठाउँको एड्रेस, लोकेसन तपाईँले अवश्य पनि बताउनुहुन्छ। अथवा हामी नेपालबाट, नेपालको पूर्व धरानबाट, दमकबाट, पूर्वबाट, पोखराबाट, दमौलीबाट हामीले चाहिँ यदि सोध्यौँ भने चाहिँ हामी कुन ठाउँबाट आएका हौँ त्यो ठाउँको लोकेसन हामी दिन्छौँ। र आज मैले यहाँको बिचमा चाहिँ के सेयर गर्न चाहन्छु भन्दाखेरि यो चाहिँ जुन हामीले जुन प्रश्न चाहिँ यो चाहिँ एउटा जियोग्राफिकली एउटा लोकेसन एड्रेसको बारेमा होइन, किनभने परमेश्वरको दूतलाई थाहा थियो हागर कहाँबाट आएको भन्ने कुराहरू। यहाँनिर 8 पदमा एकै हामीले 8 पदमा हामी पढ्न सक्छौँ। र तिनले सोधे, ए साराईकी दासी। स्वर्गदूतलाई थाहा थियो, डाइरेक्ट नाम तोकेर, ए साराईकी दासी, तिमी कहाँबाट आयो र तिमी कहाँ जाँदैछौ भनेर भन्दाखेरि चाहिँ हागरले म चाहिँ मेरो मालिकनीबाट भागेर आउँदैछु, तिमी कहाँ जाँदैछौ? Where are you going? आज तपाईँहरू म कहाँ जाँदैछौँ होइन? मैले तपाईँहरूलाई अघि भनिसकेँ, यो एउटा जियोग्राफिकली लोकेसन एड्रेसको बारेमा होइन, तर यहाँ हागर भन्ने व्यक्तिले, जुन व्यक्तिले चाहिँ साराले उनीहरूको परिवारमा चाहिँ एउटा उत्तराधिकार बन्नको निम्ति एउटा मौका, एउटा सुवर्ण मौका, अवसर दिएको थियो। तर हागरले चाहिँ त्यो मौकालाई चाहिँ सी मिसयुज, त्यो मौकालाई चाहिँ उसले के गरेको छ त? मिस गरेको छ। त्यो मौकालाई चाहिँ उसले के गरेको छ? घमण्डमा परिणत गरेको छ। र जब ऊ गर्भवती भयो भन्ने कुरा उसलाई थाहा भयो, हिजोसम्म ऊ एउटा साराको दासी भएर जुन काम गर्दै थियो, तर जब ऊ गर्भवती भयो भन्ने कुरा थाहा भइसकेपछि उसले चाहिँ आफ्नो मालिकनीलाई चाहिँ त्यहाँनिर तुच्छ व्यवहार गर्न थालेको छ, हेप्न थालेको कुराहरू छ है। एउटा स्त्रीलाई के अरे सन्तान नहुनुको पीडा समाजले आफ्नो परिवारभित्र पनि विभिन्न प्रकारले चाहिँ मानिसले हेर्ने गर्दछ, समाजले पनि त्यो दृष्टिकोणले हेर्ने गर्दछ। यहाँनिर चाहिँ सारा कति पीडितमा परेको थियो। जब उसले योजना बनायो, तर त्यो योजना, उसको योजना चाहिँ ऊ आफैमाथि चाहिँ समस्या भइदियो। तर सोचेको थिएन ल यो हुन्छ भन्ने कुराहरू। जब गर्भवती भइसकेपछि चाहिँ आफ्नो मालिकनीलाई के गरेको छ त? तुच्छ व्यवहार गर्न थालेको छ है, र ऊ भागिरहेको छ। भन्नुको मतलब चाहिँ आज तपाईँ र मेरो जीवनमा है परमेश्वरले तपाईँ र मलाई बोलावट गर्नुभएको छ उहाँको सेवकाईको निम्ति, उहाँको सेवाको निम्ति। जुन मौका परमेश्वरले आज तपाईँ र मलाई दिनुभएको छ, त्यो मौकालाई चाहिँ हामीले सही सदुपयोग गर्नुपर्दछ है। यहाँनिर हागर आफ्नो मौकालाई चुकाएको कुराहरू हामी पाउन सक्छौँ है। अनि विशेष गरी यो वचनले चाहिँ हामीलाई के सन्देश दिँदछ भन्दाखेरि हाम्रो आत्मिक जीवनमा है, परमेश्वरसँगको हाम्रो स्पिरिचुअल जर्नी भन्छ, आत्मिक यात्रा चाहिँ हामी कसरी हिँड्नुपर्छ भन्दाखेरि चाहिँ एउटा परमेश्वरको वचनमा आधारित रहेर परमेश्वरको वचनलाई सदुपयोग गर्दै है पाएको त्यो अवसरहरूलाई चाहिँ हामीले त्यो घमण्डमा होइन, तर त्यो चाहिँ आशिषको रूपमा हामीले लिएर चाहिँ हामी अगाडि बढ्नु पर्दछ। कतिचोटि हामी हाम्रो बोलीहरूमा चाहिँ एउटा अपशब्दहरू हुँदछ है, एकले अर्कालाई हेर्ने दृष्टिकोणहरू, कतिचोटि हामीले अरूलाई तुच्छ व्यवहार गरिराखेका हुन्छौँ, कतिचोटि हामीले अरूलाई नराम्रो सोच्ने हाम्रो दृष्टिकोणहरू छ है। किनभने हामी कोही पनि पर्फेक्ट छैन छौँ, कोही पनि पर्फेक्ट छैनौँ, हामी सबैजना कोसिसमा छौँ। तर हामीले चाहिँ परमेश्वरको वचन जब हामी सुन्दै गर्दाखेरि हाम्रो आत्मिकी जीवनमा पनि त्यो वचनले चाहिँ काम गर्नुपर्दछ है। हामी रिसाउनुहुन्न होइन, कसैले एउटा गालामा हान्यो भने अर्को गाला पनि थापिदिनु भनेको छ परमेश्वरको वचनले। तर कति गाह्रो कुरा छ, कसैले के भनिदियो भने झट्ट हामीलाई के हुन्छ त, रिस उठिहाल्छ है। हामी कहाँ जाँदैछौँ त भन्नुको मतलब चाहिँ तपाईँ र म चाहिँ यो जियोग्राफिक जुन यो भौगोलिक लोकेसनको कुरा होइन, हामी कहाँ जाँदैछौँ भने चाहिँ तपाईँ र मेरो बोली वचन, तपाईँ र मेरो आचरण, तपाईँ र मेरो व्यवहार हामी समाजमा, मण्डलीमा, परिवारमा रहिरहँदाखेरि कस्तो छ, अनि त्यो कुराले चाहिँ तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ निर्धारण गर्दछ। We are in the spiritual journey है। हामी चाहिँ एउटा आत्मिक यात्रीहरू हौँ। हामी यो भौगोलिक होइन, हामी चाहिँ नेपालबाट, नेपालको कुनै ठाउँबाट हामी यो कुर्दिस्तानमा आयौँ, एरबिल आएका हौँ, बख्तेरीबाट हामी यहाँ आयौँ, अनि अङ्क दुसैबाट यहाँ आयौँ। अब हामी कहाँ जाँदैछौँ भने पछि हामी फेरि फर्केर हामी घरै जानुपर्छ। यो संसारको यात्रा हो, यो चाहिँ संसारको यात्रा हो, यो संसारको जर्नी हो। तर हाम्रो आत्मिकी जर्नी, स्पिरिचुअल जर्नी चाहिँ जुन तपाईँ र मैले संसारमा रहँदाखेरि कसरी हामी बोलिराखेका छौँ, कसरी अरूसँग हामी बिहार गरिराखेका छौँ होइन, त्यो चाहिँ हाम्रो स्पिरिचुअल जर्नीलाई निर्धारण गर्ने कुरा हो है। हामी एक दिन अवश्य पनि, हामी एक दिन सबैजना अवश्य पनि हामी मर्छौँ। यो हाम्रो भौतिक शरीर होइन मरेर जान्छ, तर मृत्युपछिको हाम्रो अनन्त जीवन चाहिँ केले गर्दछ त, हामी संसारमा रहँदा बस्दाखेरि हामी कसरी जिराखेका छौँ? के तपाईँ र मैले परमेश्वरको वचनले भनेअनुसारको जीवन जिएर परमेश्वरले प्रसन्न तुल्याउने काम हामी गरिराखेका छौँ कि हाम्रो आफ्नो योजनामा हामी हिँडिराखेका छौँ है? यहाँनिर हागरले चाहिँ एकदमै घमण्ड गरेको छ। कतिचोटि तपाईँ र मेरो जीवनमा पनि घमण्ड आउँछ है। त्यसले गर्दाखेरि अनि यो परमेश्वरको वचनले चाहिँ आज यो जुन हागरको जीवनबाट हामीले सिक्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीले चाहिँ हाम्रो जीवनमा घमण्ड गर्नु हुँदैन। यदि हामी घमण्ड गऱ्यौँ भनेदेखि चाहिँ हामी के हुन्छौँ त? पतन हुन्छौँ। बाइबलमा लेखेको छ, पतन हुनुभन्दा अगाडि के आउँदछ? घमण्ड आउँछ। यस कारणले गर्दाखेरि आज म मण्डलीलाई अन्तमा के भन्न चाहन्छु भन्दाखेरि यहाँनिर जुन हागरले आफ्नो मालिकनी सारालाई अत्यन्तै तुच्छ व्यवहार गरेको छ, हामी कहिले पनि हामी ख्रिस्टमा भएका मण्डली परिवारहरूले कसैलाई कसैलाई हामी तुच्छ व्यवहार गर्नु हुँदैन है। यो चाहिँ परमेश्वरको वचनले भन्दछ हामीलाई है। अनि जुन मौका र अवसर तपाईँ र मैले पाएका छौँ, त्यो मौका र अवसरलाई हामी मिसयुज गर्नु हुँदैन। कतिजना सेवकाईमा हामी अघि बढ्न चाहन्छौँ भनेर कतिजना आउनुहुन्छ होइन, मौका पनि पाउँछ। अनि मौका पाइसकेपछि फेरि के हुन्छ त? त्यो मौकालाई चाहिँ फेरि भोलि पठाउँछ। धेरै मैले त्यस्तो हाम्रो प्रभुका सेवकहरू, प्रभुका जनहरूलाई पनि देखेको छु है। म आत्मिक रूपमा अगाडि बढ्न चाहन्छु, मौका दिनुहोस्, सेवकाई गर्न चाहन्छु भने, तर के गर्ने, के हो के हो, पछि गएर संसारको कुराले अप होइन, उतार चढाव तलमाथि त्यो कुराले भोलि पठाउँछ। कतिचोटि त्यो पाएको मौकालाई हामी मिसयुज गर्नु हुँदैन। त्यो पाएको मौकालाई हामी मिसयुज गऱ्यौँ भने जिन्दगीभरि हामी पछि त्यो भएर बस्नुपर्ने हुन्छ है। यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ एउटा सन्देश चाहिँ म के सन्देश प्रवाह गर्न चाहन्छु भन्दाखेरि हागरले आफ्नो मालिकनीको घर छोडेर जानु हुँदैन थियो। त्योभन्दा अगाडि उसले घमण्ड गर्यो र उसले त्यो घर छोडेर गयो, जुन घरले उसलाई त्यो ठाउँमा आश्रय दियो, जुन घरमा उसलाई चाहिँ त्यो घरमा काम गर्नको निम्ति उसले हैन त्यो काम गर्ने मौका पायो। त्यत्रो वर्षसम्म त्यो घरमा रहेर उसले हैन त्यो घरमा चाहिँ आश्रय दिएको थियो, तर पछि त्यही व्यक्ति चाहिँ त्यो घरलाई लात हानेर चाहिँ नि भागेर गइरहेछ उसको मालिकनीको विरुद्धमा। आज सेवकाईहरूमा पनि है हामी कहाँबाट आएका छौँ, हामी कुन मण्डलीबाट प्रभुलाई विश्वास गरेका छौँ है। शरीरमा हामी कुरा गर्ने हो भने हरेकको फ्यामिली छ है, हरेकको छोराछोरीहरू छ, अनि त्यो छोराछोरी चाहिँ तपाईँको छोराछोरी हो है। शारीरिक रूपमा चाहिँ त्यो तपाईँ अभिभावक हो उहाँहरूको लागि। यदि त्यो छोराछोरीहरू तपाईँलाई भुलेर यो मेरो बुवा आमा होइन भनेर तर्केर गएर होइन तपाईँलाई भुलि पठायो भने तपाईँको मन कस्तो हुन्छ होइन? अब त्यो फेरि छोराछोरी कस्तो हो, फेरि आफ्नो जन्म दिने आमा बुवालाई भुलिदिने कुरै यहाँनिर छ है। हागरले चाहिँ के गरेको छ त, आफ्नो मालिकले जुन ठाउँमा चाहिँ वर्षौँसम्म उसले काम गर्यो, तर पछि गएर ऊ त्यो घरलाई होइन छोडेर गएको कुराहरू छ। र हामी आत्मिक रूपमा हाम्रो जन्म कहाँ भएको छ त्यो कुराहरू हामी भुल्नु हुँदैन है। अनि कतिचोटि हामीले यो कुराहरू नबुझ्दाखेरि, विश्वासीहरूले यो कुराहरू नबुझ्दाखेरि मण्डली जताततै छ, जहाँ सेवकाई गरे पनि भइहाल्छ नि होइन, जहाँ पनि प्रभुको सेवकाई हो, मण्डली हो है, जहाँ गरे पनि हुन्छ नि भनेर। ठिक छ, सङ्गति गर्नु राम्रो कुरा हो, पारिवारिक सङ्गति हुन्छ, साथीभाइमा भेटघाटको सङ्गति हुन्छ, घरेलु सङ्गति हुन्छ है, उपवासको सङ्गति हुन्छ, त्यो सङ्गति राम्रो कुरा हो। तर समस्या चाहिँ कहाँनिर छ भन्दाखेरि अलिकति मण्डली परिवारमा अलिकति कसैले के भनिदियो भने चित्त दुखाएर होइन आफ्नै मनमा पीडा लिएर चाहिँ होइन, ए यो सङ्गति पनि कहाँ जानु, उसले फलानाले त मलाई यो भन्छ त्यो भन्छ भन्ने कुराहरू गरेर अनि मण्डली नै छोडेर जानु चाहिँ त्यो चाहिँ एउटा के हो त, एउटा गलत हो। हिजोसम्म तपाईँ र म सानो हुँदाखेरि आत्मिक रूपमा जब प्रभुमा हामी हुर्किँदै गर्दाखेरि तपाईँको अगुवाले तपाईँलाई कसरी होइन आत्मिक रूपमा दोहोऱ्यायो होइन, तपाईँ बिमारी हुँदाखेरि तपाईँलाई प्रार्थना गरिदियो, हस्पिटल लगिदियो होइन, र तपाईँलाई हरेक कुरामा सहायता दियो, हौसला दियो, उत्साह दियो, आर्थिक कुरा नदिए पनि उत्साह दियो, प्रेरणा दियो होइन, प्रार्थना गरिदियो, अनि प्रार्थना गर्नु जानुभयो है, अनि प्रार्थना गरेर निको भयो। अब पछि जान्ने अनि निको भइसकेपछि, तन्दुरुस्त भइसकेपछि, सबै आशिषले परिपूर्ण भइसकेपछि चाहिँ होइन फेरि बिर्सिने कुराहरू, अचम्मको कुराहरू यो छ। कहिले पनि हाम्रो क्रिस्चियन जीवनमा यो कुराहरू चाहिँ हुनु हुँदैन। र तपाईँले जहाँबाट सुसमाचार सुन्नुभयो, जहाँबाट ग्रहण गर्नुभयो, जुन व्यक्तिबाट प्रभुको वचनलाई तपाईँले सुन्नुभयो र ग्रहण गर्नुभयो, तपाईँले उहाँलाई धन्यवाद दिनुहोस्। फोन गरेर पास्टर बुवा तपाईँलाई धन्यवाद, किनभने तपाईँको कारणले गर्दाखेरि म यो ठाउँमा छु। अब यो भाइ यो बहिनी चाहिँ नि म बाइबल कलेज पढाउँछु ताकि हाम्रो यो मण्डलीमा आएर चाहिँ प्रभुको सेवा गरोस्, प्रभुमा आत्मिक रूपमा अगाडि बढोस्, हामीलाई पनि सिकाओस् भनेर जुन उद्देश्यले चाहिँ नि एकदमै एउटा भनौँ न त्यो एउटा स्वभाव भनौँ न, कुनै त्यसमा चाहिँ कुनै एउटा घमण्ड छैन, कुनै त्यो स्वार्थ छैन, त्यो तरिकाले पास्टरहरूले हाम्रा गुरुबाहरूले पठाउनुहुन्छ। पछि त्यो भाइ बहिनी बाइबल कलेज पढेर आइसकेपछि चाहिँ के हुन्छ त, हे पास्टर बुवा तपाईँले गरेको सेवाकाई भएन, तपाईँले त प्रचार गर्नै आउँदैन, यस्तो पो त हो त। हेर्नुहोस् त, आत्मिक बुवालाई हामी कहिले पनि अनादर गर्नु हुँदैन। तपाईँको हाम्रो छोराछोरी यदि तपाईँ र मलाई होइन हो, उनीहरू डक्टर पढ्छन्, पिएचडी पढ्छन्, इन्जिनियर पढ्छन्, तर पनि रेस्पेक्ट we should respect होइन, हामीले चाहिँ आदर गर्नुपर्ने कुराहरू छ। अनि यो आत्मिक क्षेत्रमा पनि यस्तै हो है, आत्मिक क्षेत्रमा पनि यस्तै हो। परमेश्वरको वचनलाई हामी अध्ययन गर्छौँ, जब जब परमेश्वरको वचनलाई हामी पाठ गर्छौँ, त्यहाँ चाहिँ धेरै आत्मिक कुराहरू त्यहाँ सिकाउँदछ। यसरी हिँड्नुपर्ने रहेछ, यसरी हिँड्नु हुँदैन, यो बाटोमा चाहिँ हामी जानु हुँदैन, तर यो बाटोमा हामी हिँड्यौँ भनेदेखि चाहिँ सफलता मिल्दछ भनेर यो चाहिँ परमेश्वरको पवित्र धर्मशास्त्र बाइबलले हामीलाई सिकाउँदछ। यदि हामीले बाइबल पढेनौँ भनेदेखि चाहिँ हामी के हुन्छौँ त, संसारकै कुराहरूमा हामी अघि बढिरहेका हुन्छौँ। हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको कुराहरू छ है। जब हामी परमेश्वरको वचनलाई खोलेर हेर्छौँ भनेदेखि चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ अनन्त परमेश्वरको राज्यमा जाने हो है। र त्यस कारणले त्यो अनन्त राज्यमा प्रवेश गर्नका निम्ति चाहिँ परमेश्वरको वचनलाई हामी अध्ययन गर्नुपर्दछ। परमेश्वरको वचनलाई अध्ययन गरेर मात्र होइन, त्यहाँ लेखिएको कुराहरूलाई पनि हामीले पालन गर्नु सक्नुपर्दछ। यो पवित्र धर्मशास्त्र बाइबल चाहिँ स्वर्ग जाने एउटा टिकट हो। मण्डली परिवार, आजको वचनबाट म तपाईँहरू हामी सबैलाई यही इन्करेज दिन चाहन्छु, हामी आत्मिक रूपमा चाहिँ हामी अघि बढ्नु पर्दछ। हालेलुया।